बन्जी जम्प त गर्छु म परि आयो भने।
बन्जी जम्प गर्दा त डर लाग्छ भन्दै हुनुहुन्थ्यो त अस्ति।
तपाईँले भने होइन, आफ्नै कुरो दोहोऱ्याउनुहुन्छ, मेरो मुखमा हाल्नुहुन्छ।
मलाई चाहिँ डर लाग्छ होइन, तपाईँलाई पनि लाग्छ कि लाग्दैन भन्दाखेरि मलाई पनि त्यस्तै त्यस्तै डर लाग्छ भन्नुहुन्थ्यो। त्यसो बन्जी जम्प
के
कति पर्सेन्ट सक्यो जुरीजी?
अब सक्न लागेको छ सर।
तपाईँको कपाल कालेको फिस चाहिँ कति हो नि?
हजुर
त्यो गोप्य राख्नु भएको हो कि सार्वजनिक गर्ने भनिदिनु न। ल ल
त्यो पनि भनिदिनु होला, किन
त्यस्तो
ल, जेन्ट्सको कति,
गोप्य राख्नु?
हजुर।
लेडिजको कति, विशिष्ट कटाइको कति,
अब सबै हेरेर हुन्छ। अब हजुरले फेसियल गर्नुहुन्छ, त्यसपछि मसाज गर्नुहुन्छ, क्लिचिङ गर्नुहुन्छ, त्यसको सबै छुट्टै छुट्टै हुन्छ, लिस्ट हुन्छ हाम्रो।
उता टाँसे होला, खिचेर जानु न,
हजुर त्यहाँ हजुर सबै लिस्ट हुन्छ, हेर्नु न।
खिचेर जाँदा हुन्छ।
कि पुण्य गौतम सेलिब्रेटी भएर फ्रीमा कि गर्नुभयो तपाईँले आज?
हजुर फ्रीमा त काम गरेपछि त फेरि अब हामी त्यही त, हामी कहाँबाट खानु सर?
कहाँ हुन्छ, काम गरेपछि पारिश्रमिक दिनुपर्छ।
अब
यहाँ
पैसा बोक्नु भएको छैन सर?
भाडा कसरी?
पैसा बोक्नु भएको छैन?
मैले प्रिपेड गरिदिएँ आज उहाँलाई पहिले।
हजुर
ए पहिले हो? ए
यहाँ पोस्टपेडको चलन छैन उहाँसँग मेरो,
नेपाल टेलिकम जस्तो भयो।
तर प्रिपेडै बोक्नुहुन्छ नि त मोबाइल त तपाईँले।
त्यही भएर त प्रिपेड हानिदिइसकेँ नि, पेमेन्ट पनि पहिल्यै गरिदिएँ।
त्यही त।
तर होटेलमा चाहिँ धोका पाइन्छ है प्रिपेडमा। टन्न दाल भात पहिला ससुराली गएको ज्वाइँ वा मावली आएको भान्जालाई जस्तो खुवाउने, पछि थप्ने बेला चाहिँ बेपत्ता। त्यो पनि उन्नत पुँजीवादी।
तपाईँ एकदमै के भन्छ अरे, के भन्छ सर, शौखिन मान्छे होइन?
पकान
शौखिन त अलिअलि होला है, यो अस्वीकार गर्दिनँ।
नवसामन्तवादी शौकिन खालको के सम्भावित टाउकोमा अलिकति समस्याहरू?
कमसे कम कपाल उ गर्ने बेलामा त सुख पाइयोस् न।
जुरीजी, उहाँको टाउको नधोइकन नहुने भएर धुन लाग्नु भएको त होइन कतै?
हजुर हजुर होइन होइन, त्यस्तो होइन। टाउको अब कपाल काटिसकेपछि धुनु भनेर अनि सिस्टम हुन्छ क्या,
हरेक सिस्टमभित्र छिर्नुपर्छ। यसको फी तिरिएको छ मित्र, फी त्यत्तिकै होइन, होइन?
छिर्नुपर्छ। हजुर हो, सही हो।
अनि बस
बस
सक्यो?
सक्यो सक्यो।
साबुन चाहिँ राम्रोसँग निखार्नु है, फेरि भरे चिलाएर हैरान हुन्छ मलाई।
ओके हस्। साबुन होइन, स्याम्पू।
ए स्याम्पू हो, कुन स्याम्पू हो?
हजुर यो डभ स्याम्पू हो
अच्छा, कन्डिसनर हो।
नै, स्याम्पू नै हो डभ।
ए
जाडोले मनमा नै लगलग कामिरहेको त छैन?
होइन, कहाँ जाडो हुनु, एसी चलिरहेछ त जाडो हुन्छ।
ए तातो पानी हो?
ल मजा आयो, बस
ल
अब सायद बेहोस भयो।
टाउको ढ्याकढुक गरौँ अब। सक्यो।
ओके।
आउनु।
ल ठिक छ। कपास खै त? ए अघि ए ल
कपास अहिले पर्दैन, टाउको पखाल्ने बेलामा किन कपास चाहियो?
ल,
त्यहाँ झै लगाउँदैछ ऊ।
आफूलाई ऐनामा हेर्दा त्यसै त्यसै मक्ख छु।
पुण्य सर अब कपाल काट्नु पऱ्यो, अब आज झन् मन्त्री हुने हो।
अब त्यस्तै हो, ऐनामा हेर्दा चाहिँ मक्ख छु। म यति गोरो त कहिले थिइनँ, कसरी भन्नुभयो?
हजुरले अहिले फेसियल गर्नुभयो नि त।
भ्याकुम क्लिनरले फोहोर फाले हो क्या पुण्य सर?
होइन, सुकाएको।
हिरो भयो यार मान्छे त, मकै छन् नाजवाब भयो त।
हेयरस्टाइल
ल पुण्य सर,
जिन्दगी बिहानदेखि बेलुकासम्म हिँडेको छ, कराएको छ, अनेक गरेको छ, यति आनन्द त उठाउनु दिनु न।
पुण्य सर कस्तो लागिरहेछ भनेर अघि सोद्धाखेरि भन्नु भएन, अब त ऐना हेर्दै हुनुहुन्छ, अब चाहिँ कस्तो लागिरहेछ पुण्य सर?
तपाईँको प्रश्न जत्तिकै राम्रो लागिरहेछ।
कस्तो डिफ्रेन्ट के पाउनुभयो जुरी सरको?
डिफ्रेन्ट के
हजुर यहाँको कपाल कटाइ अनुसार कस्तो फिल भइरहेछ हजुरलाई?
कस्तो फिल भइरहेछ?
फिल त गजब भएको छ।
हजुर हजुर अन्तभन्दा कस्तो लागिरहेछ यहाँ?
गजब।
होइन यस्तो हो, अब अन्तको पनि राम्रै हो, तर यो चाहिँ झन् राम्रो हो
हजुर हजुर thank you.
है। यो तिनवटा हुन्छ के, उत्तम, अति उत्तम, राम्रो, उत्तम, अति उत्तम।
हजुर हजुर।
राम्रो त्यो यता बाक्सामा बोकेर ल्याउँछन् नि साथीभाइहरूले, कचाकचाक कचाकचाक, त्यो राम्रो। उत्तम भनेको ठिकै खालको सही हो, यो चाहिँ अति उत्तम, श्रेष्ठ, सर्वोत्कृष्ट भनेर त पछि काट्ने ठाउँहरू पनि हेर्नु पर्यो, तर मर्ते दम त यहीँ काट्छु।
सर्वोत्कृष्ट हो यो।
ए पार्लरको नाम थाहा पाउनु भयो कि भएन?
अब यस्ता कुरा 12 वर्ष रामायण पढा सीता कसको जोही भनेको
जुरी के
जुरीजी,
भन्दिनँ।
जुरी हो।
तपाईँको कटाइले यति धेरै प्रशंसा गरे, तपाईँ नै दुई कुरा भन्नुहोस् न, के भयो पुण्य सरलाई कटाउँदा आज काट्दा कस्तो अनुभव भयो तपाईँलाई?
ल भन्दै गर्नु।
जस मलाई अब काम गर्दाखेरि राम्रै फिल भएको
हो, पुण्य सर यहाँ आउनुहुन्छ भन्ने केही थियो?
अब सधैँ आइराख्नुहुन्छ, अब भन्नु भएन नि, अब सधैँ आउनुहुन्छ होइन।
ए तपाईँको यसले दुखायो यार,
यो दुखाउने कुरा होइन, सेट गर्नु लागेको।
कहाँ दुखाएको छ यो के दुम्सीको काँडाभन्दा ज्यादा घोच्यो यार, हुँदैन त्यो नगर्नु, त्यसले भित्र नगर्नु।
यसले त हल्का सेट गरेपछि त होइन, सक्नु पर्ने।
दुम्सीको काँडाभन्दा पनि चर्को रहेछ यो।
यो ठिक छ,
ठिक छ, धेरै तातो भयो कपाल झर्छ।
झर्दैन।
ए हो, तातो भयो। ल अब मराक मुरुक पारिदिनु जिउ, दुई चार लबटा लगाउनु।
पुण्य सर अब सधैँ यहाँ आउनुहुन्छ कपाल काट्न?
तपाईँलाई थाहै नदिकन आउँछु।
मलाई पनि बोलाउनु, म पनि आउँछु।
किन त उहाँलाई त्यसो भन्नु तपाईँ?
तपाईँ कपालै काट्नुहुन्न कि आउनुहुन्छ र?
वर्षमा एकचोटि त आउँछु नि। पुण्य सर 15मा एकचोटि आउनुहुन्छ, म वर्षमा एकचोटि आउँछु, आउन चाहिँ आउँछु।
हस् हस् हस्, तपाईँलाई यसो म म्यासेज पठाउँला।
हस्, धन्यवाद।
हस्,
फिनिस्ड
कहाँ धेरै चिज बाँकी होला। के हो यो?
धेरै चिज बाँकी।
के हो यो चाहिँ
ओहो, होइन यसले त के हो
जुरी सर, के हो यो?
यो त साङ्ला मार्ने औषधि जस्तो छ त।
भित्र पर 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 गर त।
पुण्य सर, पुण्य सर,
यो पुरै ठाडो बनाउने कपाल होइन, हेयर स्प्रे।
औषधि छ कि क्या यसमा?
पुण्य सर, साङ्ला मारेको याद आएन तपाईँलाई त्यो हाल्दा?
अँ तपाईँलाई आयो होला, आफ्नो अनुभव मलाई नबाँड्नुहोस् न यार। वन साङ्लो कि घर साङ्लो?
पहिलोचोटि घर साङ्लो हो।
ए
पहिलोचोटि स्प्रे हान्न लाउनु भयो पुण्य सरले कि योभन्दा अगाडि हान्नु भएको थियो?
तपाईँ मलसाप्रो जस्तो व्यवहार नगर्नु त।
भयो होला अब त, होइन? सक्यो क्या,
खोइ हाने पुण्य सरलाई चाहिँ दुई चार लपेटा हान्नु,
होइन, दुई चार लवटा बाँकी छ अरे, यातना दिनु परेन यत्रो उ गरेपछि।
लपेट हान्नै बाँकी।
ल एकचोटि घाँटी पड्काइदिनु पर्यो पुण्य सरको।
ल
हो
जुरी सर,
हजुर,
पड्काइहाल्नु
एकचोटि घाँटी पड्काउनु पर्यो, टाउकोमा ट्याक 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 बनाउनु पर्यो।
आफ्टर सेभ
बरु तपाईँलाई एक गट्ठा जग्गा पास गरिदिन्छु, मेरो घाँटी चाहिँ पड्काउनु पाउनुहुन्न।
यो घाँटी नपड्काउने भन्ने कारण चाहिँ के हो पुण्य सर?
कारण मसँगै रहन दिनुहोस्, हरेक कुराको कारण बताइँदैन।
तपाईँलाई जुरी सरप्रति विश्वास छैन? अघि छुरा चलाउँदा चाहिँ विश्वास हुने, अहिले घाँटी
तपाईँसँग विश्वास छैन मलाई, सेटिङ गरेर यहाँ घाँटी पड्काउन लागेको हुनसक्छ।
त्यस्तो गर्नुहुन्न जुरी सरले। धेरैजना सेलिब्रेटीहरू।
ल ठिक छ, गफ नगरौँ। अब यहाँ पाटाक पुटुक भाटाक भुटुक के के हुन्छ त्यो हेरौँ। के हो यो? अनेक अनेक छ त।
यो क्रिम आउँदैन।
डन्डीफोर त आउँदैन यो लगाउँदा।
अब पुण्य सरले भाउजूलाई पनि ल्याउनुहुन्छ होला,
बुढेसकालमा फेरि।
भाउजूलाई पनि लिएर आइहाल्नु।
भाउजूलाई पनि ल्याउनु पर्यो पुण्य सर,
बिचमा भाउजू ल्याएर किन टाङ अड्काउनुहुन्छ बेकारमा?
अब लेडिज जेन्ट्स दुवै छ त, लिएर आउनुहोस्।
दुवै भएको हुनाले क्या, लेडिज एन्ड जेन्ट्स भएको हुनाले।
ए ल,
एकचोटि पार्लरको नाम अन्त्यमा भनिदिनु न पुण्य सरले।
तपाईँको बुहारी ल्याउनुहोस् अनि भाउजूको कुरा हुन्छ। म विज्ञापनकर्ता हो र अहिलेदेखि भनेर भने
त्यस्तो
त्यो बिचको नाम भन्नु भएन क्या,
त्यो तपाईँको रुचिको विषय हो, तपाईँ भन्दै हिँड्नुहोस्।
ल
जुरी युनिसेक्स भन्नु न पुण्य सर एकचोटि लास्ट।
जुरी पार्लर होइन सर?
जुरी पार्लर मात्रै हो?
पक्राउ पुर्जी ल्याए पनि बिचको नाम भन्दिनँ।
टिकटकमा भाइरल होला जस्तो छ है पुण्य सर, तपाईँले त्यो बिचको नाम भन्नुभयो भने त।
खतरा देखियो। ल
हो के फुटबल खेल्न जान लागे जस्तो देखिएन?
पुण्य सर, अन्त्यमा जुरी सरको विषयमा, यो पार्लरको विषयमा के भनिदिनु न थोरै
ल
वाह वाह वाह
अन्त्यमा।
हजुर
छोरीजी, यो हो नि कपाल कटिङ।
हो,
मलाई धन्य बनाइदिनु हो। अब अनुहारै साट्या जस्तो पो, म त बडो खुसी भएँ। तपाईँलाई दुःख दिन बारम्बार आउँछु।
हजुर, हाम्रो कामै यही हो सर। अब के गर्ने होइन, अब सबैजनालाई सेवा गर्न पब्लिकदेखि लिएर सबैजनालाई सेवा गरिरहेको छु होइन।
है
अब सबैजनाले माया गरेर आइदिइराख्नु भएको छ, त्यही खुसी।
तर अचम्मको कुरो तपाईँ आफ्नै दारी बढ्यो यहाँ, कि पालेको कि नकाटेको?
म त अब नै सर, म त कहिले सेभिङ गर्दैन, अलिकति यता तल तल मिलाउँछु, यता मिलाउँछु, अनि दारी मेसिन लगाउँछु।
ए हो, अच्छा अच्छा।
मिस्त्रीको घरै भङ पऱ्यो भने जस्तो हो क्या, अरू काट्दा काट्दा आफ्नै काट्नु नभ्यायो।
अलिकति राम्रो देख्छ कि भनेर,
Fashion fashion.
ए
म पनि हिरो बन्छु कि भनेर यस्तो सोच छ। अब त्यही
तपाईँ पनि यसो ऊ जस्तो देखिनुहुन्छ नि, के भन्छ नि
कस्तो।
ठ्याक्कै नाम आएन।
इन्डियाको त्यो सबभन्दा चलेको हिरो थियो नि एकचोटि, Salman Khan.
हजुर हजुर, Thank you.
ल जाउँ।
ओके, thank you है,
ल धन्यवाद।
हस्, thank you.
धन्यवाद।
हस्,
बेला बेला दुःख दिन आइरहेको छु।
ए हुन्छ सर,
ए पुण्य सर पैसा दिनु भएन नि त।
प्रिपेड भन्दैछु, के सुन्दै हुनुहुन्छ?
ए प्रिपेड हो, हस् हस् धन्यवाद।
पहिले चुक्ता भइसकेको छ, सुन्नु।
पैसा दिइसक्नु भयो।
ओ my God, camera त कस्तो ठोक्यो। आमामा
ल खोइ मेरो ऊ खोइ ज्याकेट खोइ जोरीजी।
रमाइलो हुन्छ यसो।
तपाईँ जालीजीलाई नलिकन हिँडेको नि।
ज्याकेट पाउन खोइ मेरो ज्याकेट। हेलो, ज्याकेट लगाउनु पर्यो नि, जाडो भयो।
मेरो त अब त तलै भइसक्यो अब।
ल हेर्नुहोस्, यो ज्याकेट पनि 10 वर्ष पुरानो हो है। फेरि यो ज्याकेट 10 वर्ष पुरानो भनेपछि
अनि त्यो ज्याकेट 10 वर्ष पुरानो किन यति?
मान्छे पुरानो हो म।
जानु ज्ञानी सक्यो सक्यो।
सक्यो नि त, अब कहाँ जाने?
सक्यो, धन्यवाद छ। तपाईँको पार्लर यहाँ तल पनि छ होइन?
हजुर हजुर, तल पनि।
तल पनि हेरौँ न त, ल जाउँ तपाईँको तल। बुझ्नुभयो? अलि अलि किन ठडिएन यो? राम्रोसँग ठडियो।
ठडियो यसरी हो हजुरले।
ल ओके, तर अलि काट्ने हो कि क्या हो? हेर्नु त मित्रहरू के छ।
बस।
ठिक छ त, योभन्दा काट्यो भने त।
ल ठिक छ। कपाल पलायो कि बढ्यो कि तपाईँलाई चिन्ता हुन्छ, आइहाल्छु नि।
हस्, आउनुहोस् न, यो त
ल
किन गएको तपाईँ त्यता?
मन्दिर हो नि त हजुर।
यहाँबाट देखियो कि?
यहाँबाट देखिन्छ सर।
अँ भयो नगर।
मन्दिरको पुजारीजी तपाईँ?
कस्टमर भनेको हाम्रो लागि भगवान् हो क्या, बुझ्नु भएन?
ल
म सबैको सेवा गर्नको लागि तयार छु।
ल चट्ट सबै कुरो फुलेको राम्रो, दारी फुले नराम्रो, अलिअलि फुल्न लागेछ, तोरी फुलेको राम्रो, फुल फुलेको राम्रो, दारी फुलेको नराम्रो।
हजुर।
अब चट्ट यो काट्देऊ त।
सर कुन कलरको फुलेको छ तपाईँको दारी?
दारी हरियो फुल्छ र नाजायज कुरो।
अरे दारी फुलेको भन्नु थियो।
तपाईँको कस्तो फुल्छ?
मेरो त रातो रातो रातो।
पहेँलो? ए ल, त्यसो भए तपाईँ विश्वमै एउटा आठौँ आश्चर्य हुनुहुँदो रहेछ।
तपाईँको
रातो कहीँ फुल्छ?
लगा न, उहिले लगा न,
तपाईँको दारी फुलेको हो कि चाया हो सर? सेतो सेतो छ त, सेतो फुले हो त।
उहिले लगा न।
अब के हो त्यो पछि थाहा पाउनुहुन्छ। हजुर नमस्ते।
नमस्ते नमस्ते पुनम, ठिक छ पुनमजी।
नमस्ते जोलीजी, के छ हालखबर? ल है, मेरो कपाल त बढ्यो त।
हजुरको अब आउनु न त, काटौँ हजुरको कपालहरू।
उहिलेदेखि तपाईँले मेरो कपाल बढ्यो है बढ्यो दाइ भनिरहनु भएको थियो, सङ्केत गर्नुभएको थियो।
त्यही त। हजुर हजुर हजुर
गजबको कपाल काट्नुहुन्छ अरे भन्ने घाइरो गहिरो हल्ला सुने, साथीहरू पनि यहाँ यसो आउनु भएको छ।
हजुर सर, हजुर सर, हजुर हजुर हजुर।
के कपाल काट्नुहुन्छ?
कपाल नै छैन सर, अब के।
भिडमभिड छ कि क्या हो? तपाईँका त बडे बडे सेलिब्रेटी प्रदीप खड्कादेखि पल शाह, राजेश हमालज्यू सब आउनुहुन्छ अरे।
हजुर, सबैजना आइराख्नुहुन्छ जस।
कहाँ हो तपाईँको खै?
हजुर यही सर, आइस न।
ल ल,
पुण्य सर आज अस्ति किमजोङ कट काट्नु भएको थियो, आज के कट काटिन्छ
अब आज पुण्य कटै काट्छु, आज पुण्य कटै हुन्छ।
हो?
के छर्किनु हो?
ए
यो सर
विषादी त होइन।
के हो यो?
सेनिटाइजर हो सर।
ए गुड गुड।
ए अच्छा,
अब कोरोनाको अब महामारी छ, अब
ल
भनेपछि कोरोनालाई 10 कोस पर भगाउनुहुन्छ।
त्यही त अब डराउनै पऱ्यो सर। यो सेनिटाइजर हो सर।
मास्क खै त पुण्य सर तपाईँको?
हजुर उहाँलाई
अब मार्क्सवादी हुनुको हैसियतले बेला बेलामा मास्क फुकाल्छु,
मार्क्सवादीले मास्क लाउनु पर्दैन, आफै मार्क्सवादी होइन?
तैपनि उहाँले लगाउनु भएको छ नि त।
त्यही त मास्क।
अँ ठिक छ।
मेरो र प्रधानमन्त्रीको नीति एकै हो, अर्कोले लगाएपछि मैले लगाउनु पर्दैन, उहाँले।
हजुर यो सर, यो खोल्नुहोस् न।
हजुर, आजको सर त तपाईँ हो, किनभने
पुण्य सर भनेपछि आज कुनै
हजुर
मास्टर तपाईँ हो क्या।
पुण्य सर भनेपछि आज कुनै स्पेसल कट हुँदैन, माओको जन्मदिन केही हुँदैन त्यस्तो केही
आज 26 डिसेम्बर विश्व क्रान्तिका लेजेन्ड क्रान्तिनायक कमरेड माओ सेतुङलाई समर्पण गरौँ।
कि माओ कट काट्ने हो?
अब माओ कट काट्न चाहिँ मलाई सौभाग्यले गर्दा मेरो तालु खुइलिया छैन, त्यस कारणले गर्दाखेरि माओ कट असम्भव जस्तो भयो।
आज पुण्य कटै काटिन्छ।
आज सी जिनपिङ कटसम्म काटिन सक्छ।
ए भनेपछि तपाईँ यो पहिलोपटक आउँदै हुनुहुन्छ होइन यहाँ यो जुरी युनिसेक्समा हो?
हो हो, उहाँलाई भेटेको चाहिँ धेरै पटक हो।
हजुर
अस्ति एउटा हाम्रो विमल अधिकारीजी अनि त्यसपछि उहाँहरूको म्युजिक भिडियोमा उहाँ पनि जानुभएको थियो।
हजुर,
अब उहाँ एकदम ठुलो सेलिब्रेटी भइसक्नु भएको छ।
Thank you.
हजुर
उहाँ त सेलिब्रेटी नै हो नि।
त्यही त, अब धेरै सेलरोटी जस्ता मान्छेलाई पनि सेलिब्रेटी बनाइदिनु भयो उहाँले, त्यसमा म चाहिँ होइन है फेरि।
जे सबैजनाले माया गरेर आइदिइराख्नु भएको छ, त्यही खुसी लाग्छ।
अनि तपाईँले घाँटीमा मलाई केही अड्काउने चिज बन्दन त घाँटी नकस्नुहोस् है फेरि।
होइन यो कपाल काट्ने बेलामा। हजुर होइन होइन सर,
जुरी सर आज उहाँको चाहिँ कुन कट काट्दै हुनुहुन्छ अब तपाईँ?
अब उहाँको त अब मेरो जस्तै बनाइदिउँ कि जस्तो लाग्यो। अब सर त अब जुरेली कट।
त्यो जुरेली कट भन्छ क्या अरे तपाईँको होइन?
हजुर
हाम्रो गाउँघरतिर जुरीको जुरेली कट।
जुरीको जुरेली कट
अब मलाई चाहिँ पुण्य कटै काट्न मन छ।
पुण्य कट।
पुण्य गौतमलाई पुण्य कट, पुण्य कट
अच्छा
हजुर हजुर, तपाईँको 1.5 लाख जस्तो हुँदैन।
कस्तो हुन्छ त आज? मेरो 1.5 लाख जस्तो हुँदैन।
हजुर हजुर,
जस पुण्य गौतमले आज कपाल काट्दै हुनुहुन्छ।
कुन?
होइन कानमा रुवा कोच्नु हो। अब तपाईँहरूको कुरा नसुन्ने भएँ म।
यो होइन, किनकि
होइन अहिले रुवा नकोचिदिने हो कि?
यसमा कपासहरू हाल्दाखेरि सानो सानो टुक्राहरू नछिरोस् भनेर।
Good good.
ए यस्तो लाग्छ कि भूपी शेरचनको एउटा कविता छ, जहाँ सङ्गीत प्रतियोगिताका जजहरू बहिरा हुन्छन्। हुन त बहिरा भन्नु हुँदैन, फेरि माफ गर्नु होला। त्यस्तै भने जस्तै उहाँले मलाई तपाईँहरूको प्रश्न सुन्न नदिने मौका दिनुभयो।
तपाईँहरूको प्रश्न सुनिएन भने पनि म धन्य हुन्छु।
होइन, किनकि सुनिन्छ त्यसले। अनि हजुर, अनि कपाल नछिरोस् भनेर अनि गरेको।
सुनिन्छ आदि आदि।
ए के लेखा छ यहाँ पढ्नु त पुण्य सर?
हजुर,
यो के लेख्या तपाईँ? लोरी कि के हो यो?
L'Oreal Paris Paris.
Paris, okay. के गर्नु, धेरै छोटो चाहिँ नबनाउनु है, फेरि आर्मी आएछ भन्ठान्छ।
म स्टाइलमा काटिदिइहाल्छु हजुरको कपाल, टेन्सन नलिनुहोस् न।
हजुर, धेरै छोटो पनि होइन, धेरै लामो पनि होइन, ताकि महिना महिना दिनमा तपाईँलाई दुःख दिन नपाइयोस्, होइन?
ए केही फरक पर्दैन, के भएर हामी त
हजुर,
पैसा कि पैसा खर्च हुन्छ भनेर धेरै
पैसाको के चिन्ता भयो, पैसा त कुरा ठुलो भएन नि त।
कस्टमर
सुन किन्ने पैसा चाहिँदैन कपाल काट्न।
इन्डाइरेक्टली रूपमा छोटो काटिदिनु भने यसो हेर्दा चाहिँ छोटो नकाटिदिनु भने जस्तो त गरे होइन।
त्यही त हो।
छाटकाट त भुवन केसी कपाल कट काट्ने देखियो नि त, त्यसो नगर्नु।
हजुर, होइन,
अब कमेन्ट के आउँछ पुण्य सर थाहा छ? आज रातो पर्दाले केही काम पाएन, फेरि फेरि चाहिँ पुण्य गौतमको कपाल काटेको भिडियो हाल्यो भन्छन्।
त्यसो भए सेतो पर्दाले काम पाओस् न त।
तल गरिछ त।
जुरी सर, मैले हजुरसँग सोध्न खोजेँ, यो पार्लरको नाम हजुरको मुखार बिन्दुबाट पनि एकचोटि भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
तपाईँ पण्डितजी हो कि क्या हो?
हाम्रो यो पार्लर चाहिँ नयाँ बानेश्वर मिन भवन ठुलो खरीबोर्ड, जुरी युनिसेक्स पार्लर।
हजुर।
युनिसेक्स पार्लर ल, युनिसेक्स भनेको लेडिज जेन्ट्स दुवैको लिङ्क के, लेडिजको पनि काम
किन राख्नुभयो त्यस्तो नाम?
ए पुण्य सर, एकचोटि पार्लरको नाम हजुरले पनि भनिदिनु होला।
हुन्छ, जेन्ट्सको पनि काम हुन्छ।
यो पार्लरको नाम रहेछ जुरी पार्लर। बिचको शब्द मैले सुनिनँ, यहाँ कानमा कपास कोच्या छ।
हजुर हजुर
के युनिसेक्स कि के भन्दै हुनुहुन्थ्यो, किन भन्नुभयो?
त्यो तपाईँलाई रुचि छ, तपाईँ नै दोहोऱ्याउनुहोस् मेरो तर्फबाट।
हजुर।
जुरी सर, अनि यसको ब्रान्चहरू अन्त कतै छ कि यहाँ मात्रै हो सर?
अब 3 ठाउँ भएको छ, अलि बिस्तारै बिस्तारै गर्दैछु सर।
यहाँ चाहिँ लेडिज जेन्ट्स
हजुर, लेडी जेन्ट्स दुवैको काम हुन्छ।
यहाँ आज चाहिँ जेन्ट्सको हो फेरि।
हजुर, अहिले
विशेष गरेर नायक नायिका सेलिब्रेटीहरूको कपाल
हजुर
यसो गरिदिनुहोस् है, एकछिन
काटिन्छ।
हजुर हजुर ए हजुर
प्रश्न नराख्नुहोस्, मेरो यहाँ डिमान्ड उहाँलाई बताउँछु। कुरा बुझ्नुभयो? यसरी काट्दा हिटलर जस्तो देखिन्छु, खतरनाक कुरो छ।
हजुर
ठ्याक्कै यस्तै थियो, यसो नगर्नु होला।
हजुर
फेरि जुङ्गा त्यति छैन, जुङ्गा चाहिँ नराख्नु होला, दारी पनि काट्नु छ।
सेभिङ गरिदिनु।
तपाईँले के गर्नुहोस् भने मेरो कपाल ट्याक्क माथि फर्काइदिनुहोस्, ताकि म क्रिस्टियानो रोनाल्डो वा मेसी जस्तो देखिउँ।
हजुर हजुर हुन्छ हजुर,
म असफल फुटबल खेलाडी हुँ
म्याराडोना अथवा
ओके ओके, हस् हुन्छ, हस् हस्, जस्तो
है त। ल,
नेमारको जस्तो काट्ने कि सर?
र सिजन पिनको जस्तो देखिए पनि हुन्छ, यसलाई पुण्य कट भनेर चलोस्।
हजुर
र
अलिकति तल गरिसक्दा हुन्छ, जस्तो भन्नुहुन्छ हजुरले।
आइसियो गइसियोको छैन, छोरा चलाइसियो भने जस्तो हुँदैन।
अब हजुरले जस्तो भन्नुहुन्छ म त्यस्तै काटिदिन्छु कपाल।
तपाईँले त सिरियलमा डायलग परिवर्तन गरे जस्तै कटमा पनि त यताबाट काट्नुहोस् उताबाट काट्नुहोस् भने त यसो गरेर त आज दिनैभरि लाग्ला जस्तो भयो नि।
मेरो कुरा हो नि, मेरो कपाल कस्तो बन्नु नि मेरो हातमा छ। साइडमा राख्नु है, भन्न भुलिन्छु बेला बेलामा।
हुन्छ, हस् हस्, ए हस् हस्, साइड लग राख्छु।
भनेपछि जुरीजीले आजसम्म पत्रकार मित्रहरू प्रश्न उहाँलाई बर्साउनुहोस्, एकछिनमा आनन्द लिन्छु कपाल काटे।
हजुर हजुर
मलाई यो कनाएको बेलामा चिलाएको बेला कना जस्तो हुन्छ कि कपाल काट्दा ख्याचे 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 गर्दा मजा आउँछ।
कलाकार जुरी सर, हाम्रो कलाकार सेलिब्रेटीहरू कतिजना लगभग काट्नुभयो, कसो काट्नुभयो, एकचोटि यसो जानकारी गराइदिनु न।
हजुर हजुर। अनि थुप्रैजनाको गरिसकेको छु सर, सबैजना माया गरेर आइदिइराख्नु भएको छ, त्यही खुसी लाग्छ।
हजुर।
अहिले रिसेन्टली चाहिँ कसको काट्नुभयो?
अहिलेसम्म त थुप्रैजना
अहिले हालसालै मात्रै केही दिन अगाडि अथवा केही समय अगाडि कुनै सेलिब्रेटी?
आइराख्नुहुन्छ, सबैजना आइराख्नुहुन्छ, सबैजनाले।
सबै भन्नाले को आउनु भएको थियो अहिले एक दुई दिन अगाडि अथवा दुई चार दिन
सेलिब्रेटीहरूको यसो नाम।
नाम भन्नु न।
हजुर, अब सबैजना आइराख्नुहुन्छ, प्रदीप दादाहरू पनि आइराख्नुहुन्छ।
प्रदीप दादा भने फेरि प्रदीप नेपाल होइन, प्रदीप गिरी होइन,
हजुर,
प्रदीप खड्का।
प्रदीप खड्का नायक,
प्रदीप खड्का, नायक,
अब पल दादाहरू सब आइराख्नुहुन्छ,
पल शाह,
पल शाह,
रवि ढुङ्गाना दादाहरू पनि आइराख्नुहुन्छ होइन,
रवि ढुङ्गाना,
जय किशन,
जय किसान दादा पनि आइराख्नुहुन्छ, सनिल छेत्री दादाहरू पनि आइराख्नुहुन्छ।
पुण्य गौतम बाहेक जम्मै आइसकेका रहेछन् यहाँ।
हजुर, जस सबैजना आइराख्नुहुन्छ।
पुण्य सरको त यो पहिलो होइन पुण्य सर?
कपाल कहाँ मैले पहिलोचोटि काटे हुँ?
यो ठाउँमा त पहिलोचोटि आउनुभयो होइन, यो पार्लरमा त पहिलोचोटि आउनुभयो नि तपाईँ, यो पार्लरमा त पहिलोचोटि आउनु।
मैले काटेको कपाल यदि होल्ड गर्ने भने 2 ट्रक भयो होला अहिलेसम्म। ए यहाँ त पहिलोचोटि हो।
नायिकाहरू चाहिँ को को आउनु भएको छ?
तपाईँलाई चाहिँ रुचि नायिकापट्टि नै बढी
हजुर,
होइन, अब एकचोटि सोध्न खोजेँ, अब दर्शकहरूलाई पनि अब इच्छा हुनुहुन्छ होइन।
छ। उहाँ पनि निर्देशक हो, फेरि याद गर्नुहोस् है,
मैले ज्योति मगर दिदीको पनि काम गरेको छु होइन।
हजुर हजुर।
उहाँ त गायिका हो।
हजुर हजुर। अनि अन्जु पन्त दिदीको पनि गरेको छु।
मोडल पनि हो, हट गायिका।
अन्जु पन्त
हजुर,
राजेश हमालजीको पनि काट्नु भएको छ होइन?
नै दाको त अर्को साथीले गरिदिइराख्नु भएको
ए
राम ठाकुर।
काट्ने प्रयत्न गरिरहनु भएको छ राजेश हमालज्यूको पनि उहाँले।
अनि जुन चाहिँ हाम्रो पोलिटिक्स राजनीतिको
ए यहाँ चाहिँ आउनु भएको छ, आउन चाहिँ उहाँ।
आउनु भएको छैन।
ए
जोरीजीले त्यस्तै पऱ्यो भने अमिताभ बच्चनको पनि काट्न बेर लाउनुहुन्न।
जुरीजी, यो पार्लर तपाईँले सञ्चालन गर्नुभएको चाहिँ कति भयो, कति समय भयो यहाँ?
लगभग भइसक्यो। म यहाँ बसेको बानेश्वरमा 19 वर्ष जति भयो।
ओहो, अनि यो सञ्चालन गरेको कति भयो?
यो भयो त लगभग एक वर्षभन्दा माथि भइसक्यो।
अनुमान गर्नु त उहाँ कति वर्षको हुनुभयो होला?
उहाँ 30 क्रस हो,
34 वर्ष।
ऐ सुनेपछि भन्नुहुन्छ नि, नत्र तपाईँले 24 भन्नुहुन्थ्यो।
30 क्रस त।
त्यही 24 होइन?
तर युङचिङ देखिन्छ है, म पनि यसो हच्च त्यो अँध्यारोमा ढुङ्गा हाने मात्रै हो, तर मिल्छ भन्ने चाहिँ केही पनि लागेको थिएन।
उहाँ फेरि मोडल पनि हो नि, फेरि खेल्नु पनि भएको छ के केमा भन्नु त, के केमा?
हजुर, सिरियलहरू दुई तिनवटा खेलेछु, गीतमा खेलेछु, ह्याप्पी तिहार हाम्रो दाजुले खेलाइदिनु भएको।
कतै असफल कलाकार त होइन तपाईँ?
ह्याप्पी तिहारमा खेल्नु भएको छ
हजुर हजुर
ह्याप्पी ए दुर्गेशको, ल है
दुर्गेश थापा।
हजुर हजुर हजुर।
दुर्गेशको पनि काट्नु भएको छ उहाँले। ह्याप्पी तिहार चिसो बियरमा चाहिँ के चिसो बियर खाँदै गरे अवस्थामा हो
अब फेरि अर्को गीत पनि आउँदैछ, त्यसमा पनि हुन्छ होला।
भनेपछि सेलिब्रेटी उहाँ।
तपाईँ नि जुरीजी यहाँ बसेकै 19 वर्ष हुनुभयो भन्नुभयो होइन, यो सञ्चालन गरेको चाहिँ 1 वर्ष मात्रै भएको रहेछ। कसरी चर्चित सेलिब्रेटीहरूले यो ठाउँ यो लोकेसन पत्ता लगायो कि तपाईँको पहिलादेखि चिनजान थियो कि कसरी आउनुभयो तपाईँ कहाँ?
अब म पहिल्यैदेखि नै चिनजान थियो अनि बोलाउँथ्यो मैले, त्यसरी गरेर उहाँहरू जस माया गरेर आइदिइराख्नु भएको छ, त्यही खुसी लाग्छ।
ए ए
सबैजनाले माया गरेर आउनुहुन्छ क्या। हाम्रो तल पनि छ अर्को पार्लर।
हामीलाई पनि माया देखेर पार्वती भने जस्तो स्थिति छ उहाँ।
ए तपाईँको पब्लिक रिलेसन राम्रो रहेछ होइन त सेलिब्रेटीहरूसँग।
कतिजना स्टाफ छ, कति लगानी, एकचोटि सोधिदिनु न उहाँलाई, यो कहाँ पर्छ जम्मै भन्दै जानुहोस् है तपाईँ।
हजुर,
तपाईँले पत्रकारको भूमिका तपाईँले निभाइरहनु भएको छ, ठिकै छ।
ल यो कहाँ छ भनिदिनु त, मलाई पो थाहा छ, हामीलाई पो थाहा छ, धेरैलाई थाहा छैन नि त।
हाम्रो बानेश्वरमा छ, नयाँ बानेश्वर मिनी भवन, ठुलो खडीबोट, जुरी युनिसेक्स पार्लर।
यसको ब्रान्चहरू चाहिँ कुन कुन ठाउँमा छ त्यसको लोकेसन पनि भनिदिनु न।
हजुर, अब एकचोटि के अरे ब्रान्च अब कोटेश्वर साइडमातिर गर्न चाहन्छ,
उहाँ जान चाहनुहुन्छ त्यहाँ
हजुर
अनि चाबिलमा एउटा गर्न चाहन्छ। अब अहिलेसम्म तिनवटा बनाएको छु, अझै बिस्तारै बिस्तारै अब गर्दै
हजुर, तिनवटामा एक ठाउँ बालकुमारी भन्नुभयो, अर्को एक ठाउँ चाहिँ कहाँ?
अब गरौँ कि भनेर बिस्तारै बिस्तारै गर्दै गरौँ।
यस चाबेलतिर पनि अब खोल्ने तयारी, त्यही त पुँजीकै कुरा।
अब पुँजी छैन, पुँजी बिस्तारै बिस्तारै अब पुँजी लगाएर गरौँ भनेर, त्यस्तो खासै पुँजी त छैन।
पुँजी बन्छ। यो पार्लर निर्माण गर्न कति खर्चिनु भयो तपाईँ
अब भयो नि त अब कति भयो कति भयो
भनिदिनु न, हामीले हिसाब मलाई बुझाउनु पर्दैन, अडिटमा होइन, भन्दा केही फरक पर्दैन, ट्याक्स पनि दायाँ बायाँ हुँदैन।
है। त्यही त अलिक बिस्तारै बिस्तारै हुन्छ, बनाउँदै गर्छु, त्यही त हो।
हजुर
जुरीजी, कट के स्टाइलमा जाँदैछ यो पुण्य छुट्टै स्टाइलमा, आफ्नै युनिक स्टाइलमा जाँदैछ कि कुनै नेताको कट हुँदैछ कि के हुँदैछ?
हजुर सर, उहाँको
यस्तो लाग्छ कि आज कपाल काटिसकेपछि मेरा साथीभाइहरू तपाईँहरू बाहेक कसैले चिन्न एकछिन मुस्किल पर्नेछ मलाई।
जस्ट सिम्पलै कट काटिदिइरहेको छु उहाँलाई।
सिम्पल सिम्पल के भने जस्तो होइन, एउटा गीत गाउनुहुन्थ्यो नि तपाईँ।
हजुर,
सिम्पल सिम्पल कान्छीको डिम्पल डिम्पल गाला, त्यही गीत गाउन खोजेको थियो।
ए तपाईँलाई सम्झना रहेछ के अरे, के कपाल मिलाइदियो के भन्ने एउटा गीत थियो नि तपाईँको, के अरे ठाकुरजी?
ठाडो ठाडो बनाउने गरेर काटिदिउँ क्या।
दुम्सीका जस्ता चाहिँ होइन है, फेरि बर्बाद हुन्छ।
हजुर, सिम्पल गरिदिइरहेको छु हजुरको।
ठिक छ। काहीँले कपाल काट्या कि एउटा टिकटकमा हिट छ नि, कुन गीत हो, के के गीत रे तपाईँलाई थाहा छ?
कपाल त हजुरको पनि पातलो रहेछ होइन, धेरै पातलो रहेछ।
काहीँले को रौँ कि भन्ने टाइपको छ नि।
फुलबुट्टे सारी टपक्क
बस
पारी
पारी
हो, गाउनु गाउनु ल।
त्यति हो।
हजुरले गाइदिनु न त, के हुन्छ
गाउनु त ल पुण्य सर।
अब म कहाँ गाउँछु, म गाएकै होइन। म
तर पनि गाइदिनु न, एउटा गीत गाउनेमा के जान्छ र
तपाईँसँग बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ तपाईँ, बहुमुखी प्रतिभाको धनी
सर। धेरै छोटो नगरौँ है, ठिक्कको।
होइन। ठिक्क ठिक्क,
हजुर,
सकिन लाग्यो कट।
ताकि तपाईँले धेरै फेरि काट्न पाउनुहोस्, त्यो होइन तपाईँको उद्देश्य।
ओके, हस्, हजुर हजुर
अहिले लामो लामै भएपछि
कानमा रुइया चाहिँ किन हाले हो?
हजुर।
कानमा रुइया
यो कपास हालेको किन भन्दाखेरि सानो सानो रौँ भित्र छिरोस् भनेर, त्यसको लागि।
र अलि नकारात्मक प्रश्न पनि नसुनोस् भनेर होला।
हजुर, होइन होइन, त्यस्तो होइन, तर जे कपास हाल्दाखेरि सानो सानो रौँभित्र नछिरोस् भनेर हालेको। आफ्नो सुरक्षा आफै गर्नुपर्छ नि त।
जुम्रा छ कि नै पुण्य सरको?
हो, यस्तो घातक प्रश्न गर्ने हो। जुम्रा र चाया त मेरो कपालमा प्रवेश निषेध, नो इन्ट्री जोन हो यो।
हो र?
यदि जुम्रा र चाया फेला पार्नु हो भने 1 लाख पुरस्कार।
चाया त हुन्छ सर, जुम्रा चाहिँ त्यो चाहिँ होला, चाया त भइहाल्छ होइन।
जुम्रा र चम्काना लिखा चाया भन्न आएछ। चाया अलिअलि हुन्छ, त्यो तपाईँसँगै सापटिया
जुम्राको विरोधी हो तपाईँ?
विरोधी भन्दा नि अब जुम्रा भएको राम्रो हुन्छ त, के कुरा गरे होला।
अब दिनदिनै नुहायो भने त जुम्रा कसरी पर्छ, पर्दै पर्दैन।
होइन, एक किसिमको जीव त हो नि त जुम्रा होइन?
अँ
मेरो कुन हिरोसँग सुहाउँछ यो यसो यताउता भन्नु त, कुन हिरो बलिउडको कुन हिरोसँग मेरो ट्याक्क सुहाउँछ यो मुखडा?
हजुर सर,
सञ्जय दत्त जस्तै जस्तै देखिरहेको छु मैले त।
बलिउडसँगै तुलना गर्नु न, किन बलिउड जानु पर्यो?
नेपालमा त राजेश हमाल जस्तै भनिसक्नुभयो उहाँले।
ए त्यसो भए हलिउडसँग तुलना गर्ने हो कि?
हलिउडमा को हो अब?
विजय भन्ने छ नि त्यो साउथ इन्डियन त्यस्तै त्यस्तै।
अल पचिनो?
विजय, साउथको विजय जस्तो जस्तो पनि देखिरहेको छ अहिले होइन।
हेर्दै जाउँ फाइनलमा के रिजल्ट आउँछ।
ल,
फेरि फाइनलमा फेरि कादर खान जस्तो देख्यो भने अर्को नराम्रो छ फेरि।
तपाईँ जस्ता अमरीश पुरीहरूको नजरै त्यस्तै छ त के गर्नु अब?
अहिले त झन्डै झन्डै सलमान खान जस्तो जस्तो पनि देखिरहेको छ होइन।
आफ्नो अनुहारमा एकचोटि आफ्नै क्यामेरा फर्काउनु पर्ला जस्तो छ मित्र तपाईँले।
यो फर्काउनै नमिल्ने भयो क्या, नबनाए।
अहिले त क्रिस्टियानो रोनाल्डो जस्तो पनि देखिन थाल्नुभयो त, के हो?
हो र?
लाइन पनि हानिदिनु हजुरकोमा।
हो, मेरो चाहना त्यही हो।
मेसी मेसी पनि आउँदैछ, सबै सबै गरी आउँदो रहेछ यहाँ।
सर लाइन हात
लाइन भने कस्तो? लाइन भने
हान्न दुइटा हान्दिनँ।
धर्कन धर्कन लाइन लाइन
हो मान्छेलाई नेतृत्व पङ्क्तिबाट खँगारेर तल ल्याउन खोज्ने लाइन म कहाँ हान्छु त्यहाँ?
लाइन त्यही त लाइन मिल्दैन हजुरको।
लाइन तपाईँको र मेरो अलि मिल्दैन।
हजुर
धेरै धेरै छोटो बनाइदिनुहोस् है, ताकि पुलिसले पनि च्याप्प समाउनु नसकोस् आन्दोलनमा जाँदा।
धेरै छोटो हजुरलाई सुहाउँदैन।
हो,
हजुर ठिक्क फेस अनुसारले म गरिदिइरहेको छु हजुरको जस्तो।
अरू पार्लर
यसो गर्नु न भाइ, के गर्नु भने
हजुर म त्यो म गर्छु आफै हजुरको जस्तो फेस
पुण्य सर, अरू पार्लरमा कचाक कचाक हुन्थ्यो, यहाँ चाहिँ भचाक भचाक अथवा के भयो यहाँ?
कचा कचाक कचा कचाक कचा कचाक सुन्नुभयो नि त तपाईँले। यहाँ मसिन नलगाउने, मसिन
जस्तो अब नै हातले मसिनो गरिसकेको छु जस्तो अब
होइन त यसो गर्नु न, यहाँ मसिन लगाइदिनु न अलिकति,
मसिनले
होइन होइन
यो मसिन होस् न।
ढ्याँ गर्ने हो क्या हो?
हो,
फेरि काटौँला अन्त कुन ठुलो कुरो हो, तर जस्तो अलि
फेरि त आजै काट्नु पऱ्यो कि मसिन लगाउनु पऱ्यो मलाई।
झगडै पर्छ क्या हो यहाँ?
पछि अब के भन्छ पछि पछि हजुरलाई सेम फेस अनुसारले बनाइदिइरहेको छु हजुर, टेन्सन नलिनुहोस् न।
अहिले त रणवीर कपुर जस्तो आयो है ल। अहिले करण जोहर जस्तो पनि देखिन भेट्दैन।
म चाहिँ यस्तो चाहन्छु कि मेरो कपाल काट्न बारम्बार तपाईँलाई दुःख दिनु नपरोस्, अलि छोटै पार्नु पर्यो।
होइन अब कपाल त महिना महिनामा एकचोटि त काट्नै पर्छ, 15-15 दिनमा सेटिङ गर्नुपर्छ, बढिरहन्छ नि त कपाल।
ए
पैसा जोगाउने पनि हुनसक्छ क्या उहाँको।
अब फेरि हजुरहरूले पैसा नदियो भने हामी कहाँबाट खाने त?
अब जस्तो वकिलको लागि अपराध बढेन भने, डाक्टर र रोगी बढेन भने, तपाईँहरूलाई हाम्रो कपाल बढेन भने त चिन्ताको चिन्तै हुन्छ नि।
हजुर त्यही त त्यो त
पुलिसलाई चोर बढेन भने
पुलिसलाई अपराधी र चोर बढेन भने,
फेरि
पत्रकारलाई चाहिँ
सेनिटाइजरहरू छिर्किदियो
पत्रकारलाई घटना र यो विभिन्न खालका दुर्घटना भएन भने, घटना पनि दुर्घटना पनि दुवै हो।
काण्ड भएन भने
तर होस् भन्ने त चाहन्न नि त पत्रकारले, त्यस्तो कुरा नि गर्नु
के थाहा मलाई, म पत्रकार होइन, त्यो त तपाईँले भन्ने कुरा।
हल्का हल्का तल गरिस्, टाउको तल गरिस्, एकछिन नहलाइस् है।
हस्, यो सियो प्रयोग नगरौँ न, छोरा नचलाई सियो भने जस्तो म सामान्य मान्छे हुँ।
ए ए हजुर टाउको नहलाउनु सर।
हस् हस्,
हजुर
मेरो ज्यान तपाईँको हातमा छ है, अहिले छोरा छ तपाईँको हातमा, यो देशको भविष्य तपाईँले हातमा लिनुभएको छ अहिले।
आफैले आफैले सिक्दो रहेछ।
एकैछिन नहलाउनुहोस्।
ठिक छ,
लत्त काटेर फेरि कान।
त्यो चाहना नराख्नुहोस् है, घातक चाहना।
कान त काट्दैन, कान त काट्ने कुरै भएन।
एउटा भनाइ छ के सरहरू, जस्तो
एकैछिन 1 मिनट।
त्यो भनेन भन्नु
फ्राङ्को भन्ने एउटा तानाशाहलाई सोधिएको रहेछ होइन, स्पेनको, तपाईँलाई सबैभन्दा खतरनाक को लाग्छ भनेको कपाल काट्ने मान्छे, किनभने उसको हातमा छुरा हुन्छ अरे के। फ्राङ्को जस्तो तानाशाहलाई समेत एकदम उसले काबुमा राखेको रहेछ भनेपछि उहाँहरू कति शक्तिशाली हो त। ल म चाहिँ हेर्नुहोस् एउटा बाचा गरौँ कि क्या, मर्ते दम तक तपाईँसँगै काटौँ भनेर,
गर्नुहोस् गर्नुहोस् हजुर।
तर तपाईँको हातमा एउटा जादु छ यार, बडो आनन्द आयो।
हो सर
अरूले काट्दाखेरि दुख्थ्यो, तपाईँले यो छुरा लगाउँदा काउकुती लाग्यो क्या मलाई।
पानी पनि हालेको छैन मैले।
हो र?
हजुर त्यतिकै।
अच्छा, मुलायम होइन, हातभन्दा नि छुरा चलाउने शैली के,
मुलायम छ होइन त,
छुरा मुलायम
ट्रुली स्पिकिङ नपत्याए तपाईँ पनि काटेर हेर्नु।
काट्ने बेला भएको छैन, जबरजस्ती काट्ने, पैसा सघाउने कुरा गर्ने तपाईँले।
तेरिका पैसा आज म तिर्दिन्छु काट्नु, दाइ हुँदा हुँदै के चिन्ता लिनुहुन्छ
त्यस अन्तभन्दा के डिफ्रेन्ट पाउनुभयो पुण्य सर?
भनिहालेँ। छुरा चलाउने स्टाइल विलक्षण लाग्यो एउटा। दोस्रो डिफ्रेन्टको कुरा चाहिँ मैले लास्टमा गर्नुपर्छ, किनभने अझै पनि मेरो कपालको वास्तविक नक्सा र ढाँचा आइसकेको छैन अहिलेसम्म।
आइसकेको छैन र पुण्य सरले देख्न पनि पाउनु भएको छैन, हामीले मात्रै देखाएको छौँ होइन। ऐनातिर हेर्नु भएको छैन कि हेरिसक्नुभयो?
अब ऐनामा नहेरेर कहाँ हेर्छु, आकाशमा हेर्छु र अहिले
होइन, हामीलाई मात्रै हेरेर बस्नु भएको छ, साइड
होइन
होइन।
साइडमा ऐना छ होइन, कि
सिसामा
बेला बेलामा मेरो दिव्य दृष्टिले विभिन्न ठाउँमा हेरिरहेको छु मैले,
लेन्समा हेरिराख्नु भएको छ तपाईँले?
है पुण्य के हो है?
खास गरी तपाईँलाई हेर्दैछु म। हो यो न्याइ न्याइ गरेर अब ल
मलाई हेर्नुभयो कि मेरो यो चलाउँदा चाहिँ कस्तो अनुभव भइरहेको छ पुण्य सर?
अनुभव काउकुती लाग्छ कि यसो गर्दा।
त्यही होस् भनेर त भने नि अहिले कि। पहिला पहिला नि प्रेम सर आउनुहोस्, एउटा रोचक कुरा बताइदिन्छु, पुरानो नोस्टाल्जिक सम्झना। ल सुन्नुहोस्, पहिला गाउँघरतिर कपाल काट्दा त्यो बाक्सामा ल्याउँछ नि छोरा।
हजुर हजुर हजुर, पहिला त्यस्तै थियो त।
प्रेम सरको आवश्यकता खड्क्यो है, एउटा रोचक कहानी छुट्यो भने भरे पर्सि तपाईँले फ्ल्यासब्याक पार्न पाउनुहुन्छ। के थियो भने नि त्यो बाक्सा
लेडिज हो।
आफ्नै भाइले के सुर चलाउँछ भने एक पाखे कपाल काटेर हिँड्यो। एक पाखे भयो। अनि हतार हतार अब 3 किलोमिटर उता गएर कपाल काट्नु साइकलमा गएर
ड्राई
यो अहिले पार्लर भन्छ, त्यतिखेर सैलुन भन्छ।
ड्राई
र प्रेम सरले सुन्नुपर्ने रोचक कुरा के छ भने बाक्सामा छोरा छोरा यो त्यो छोरा यति बोधो कि
ड्राई ड्राई
दुख्यो है अहिले चाहिँ के भयो,
एकैछिन झन्
यति बोधो कि त्यो छोरा बाक्सामा यहाँ कच्याक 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 गरेको छ, छोरा पनि त्यस्तै बोधो।
देख्नु पर्यो हजुर।
अनि एकचोटि एक पाखे कपाल काटिदिएछ क्या, हिँड्यो, के टेन्सन पर्यो उसलाई, मुढी खालको मान्छे होइन, तराईमा निजगढमा।
भाले
ए निजगढ, निजगढ जानुभएको छ हजुर?
अलपत्र पर्नुभयो तपाईँ,
घरै त्यहीँ हो, कहाँ जानु?
ए हजुर,
निजगढ जानुभएको छ होइन, निजगढबाट आउनु भएको छ यहाँ।
ए
अनि तपाईँ अर्को ठाउँमा गएर फेरि काट्नुभयो,
घरै
अनि 3 किलोमिटर उता गुटुटु गएर अब के गर्ने त, एक पाखो काटेको छ, एक पाखो छैन।
अनि
बेकार खर्च भयो भनेर चिन्ता लाग्यो होला, रिस उठ्यो होला होइन?
होइन बिचरा पैसा पनि लिएन, के टेन्सन पर्यो मुढी मलाई नि उडाउला फेरि।
होइन किन हो त चलायो? होइन होइन, तपाईँलाई राम्रो ड्राई हो।
के हो तातो न तातो छ यो त, के हो यो त बसको हुटमा बस्दा जस्तो पो भयो त हावा।
जन्ती गएको याद आयो क्या सर तपाईँलाई? गाउँमा बसको हुटमा बसेर जन्ती गएको याद आयो क्या हो?
आफ्नै अनुभव मलाई नसुनाउनु न यार,
त्यसरी बसको हुटमा बसेको भन्नुभयो
तपाईँ त्यसरी हिँड्नु भएको रहेछ कि पहिला,
कि काठमाडौँ आउँदा बसमा बसको छतमा बसेर आउनुभयो?
तपाईँ र म बसेर आएको बिर्सिनु हो।
त्यही कुरा गर्नुभयो हो।
के भयो अब यसरी?
चाया हो कि
बस तातो हो कि अहिले हिटर चलाउनु त चिसो हो।
हस्, हिटर बाल्दै बाबु,
झन्डै 60 लाखको सलामी खाएछ टिकटकमा एउटै भिडियो।
माथि जाउँ है सर,
ठुलो ल्याउनु
वास्तवमा अघि र अहिलेमा के फरक देखिएँ म? अहिलेको मान्छेको भाइ जस्तो देखिएँ कि दाइ
ल,
भाइ भाइ जस्तो देखियो।
हो?
यहाँ राख्नुहोस्।
ल ओके
सेभिङ क्रिम बरस भाइ हो कान्छ, सेभिङ क्रिम बरस सब ल्याऊ बाबु।
बस। अब मलाई स्वर्गीय आनन्द प्राप्त हुने हो एकछिन।
सकियो होइन त पुण्य सर? के मसाज पनि गर्नुभयो, फेसवास पनि भयो, दारी पनि काट्नुभयो।
अब यस्तो लाग्छ कि साथीभाइ इष्टमित्र वाइफले समेत अनुहार कहाँ साटेर आएको, तपाईँ त 26 वर्षको देखिनुभयो भनेर भेट्छ कि।
टक्क अगाडि हिटर पनि छ है, मोज छ तपाईँलाई।
उहाँको हातको कमाल हो क्या।
के छ लास्टमा गर्ने के काम? त्यो त पटाकपुटुक गर्ने यताउता गर्ने गरिसक्नुभयो?
अब गर्छु
ल अब गरौँ।
तर एउटा काम नगर्नु है, के भने नि
हजुर, यसरी नगर्नु।
मलाई के शङ्का लाग्छ भने त्यसो गर्दा त्यता त्यतै जान्छ कि जस्तो लाग्छ कि।
कता पनि भरे जस्तो लागेको थियो।
त्यसो भयो भने त म बर्बाद भइनँ।
त्यो मात्रै बाँकी हो, अब फाइनल सकिसक्यो नि त जुरीजी।
टाउको भइसक्यो,
गरिदिनु त्यो कुनै जना नभनिकन गरिदिनु।
कट्याक कुटुक गर्नु हुँदैन कि त्यो
तर हाम्रो तालिम हुन्छ नि त।
घाँटी नै बाङ्गो होला भन्ने चिन्ता छ उहाँलाई।
तालिम हुन्छ, तर म त्यसो चाहिँ गर्न दिन्न मेरो घाँटीलाई।
ओके छ त
यहाँ कता कता अन्त पड्काउनु पर्छ, पड्काउनुहोस्, दुई चार लवटा पनि हान्नुहोस् ढाडतिर, तर त्यो चाहिँ कट्याक्क यो घाँटी चाहिँ नगर्नु।
हजुर,
त्यो भएन भने त पुरा भएको भनेर सन्तुष्टै हुँदैन हेयर ड्रेसरहरू, थाहा छ नि, त्यो त गर्नै पर्ने।
मेरो सट्टा तपाईँ दुईचोटि गर्नु।
गर्नुहोस् होइन
त्यो खास गरे चाहिँ के हो जुरीजी?
मैले कपालमा कुन तेल लगाउनु पर्छ
जुरीजी त्यो अन्तिममा पटाकपुटुक गर्ने यसो टाउकोमा हान्ने गरिदिन्छ नि, त्यसलाई के भनिन्छ, किन गरिन्छ त्यो भन्नु त?
हजुर। त्यो मसाज हो, हल्का हल्का हुन्छ।
यसो चाहिँ गर्नु न, जस्तो
चिया खानुहोस् अनि टाउको पखाल्छु।
चाहिँ गरिदिनु होइन, अरू चाहिँ
त्यो त गर्नु,
चिया खान्छ रे।
नगर्नु। ल
त्यो त गर्नु। चिया खाऊँ अनि टाउको पखालौँ।
कपाल काट्दा
कहाँ टाउको पखाल्ने, कहाँ हुन्छ हुँदैन।
उहाँ टाउको
हुन्छ हुन्छ,
ए हो,
पखाल्ने न त चिल्लाउँछ।
पखाल्ने।
ए अच्छा, चिसो छ कि
अच्छा, चिसो तातो पानी युज गर्छु हजुर,
कपाल खोइन्छ, तातो धेरै गर्नु हुँदैन।
मन तातोले गर्छु नि त, हुँदैन
आजै बिहान नुहाएको फेरि कम्प्युटर हो।
हो?
भयो, पर्दैन त्यो।
तर हुन्छ, गर्नु न गर्नु होला।
नगरौँ।
कपालै सहित भित्र जाला है मुखमा, कति हतार हो, कपाल काट्न भ्याएको छैन चिया खानलाई तपाईँलाई।
ल जाउँ कपाल उ गर।
कि आज 4 कप पुगेन सर पुनः सर?
लिनु धैली पानी
यता हेर्नु त यो पाटक पुटुक खै।
पटक पुटक अहिले टाउको पखालेपछि लिनु।
ए ल ओके, ल कता हो पखाल्नु?
फटाफट यहीँ गरे हुन्थ्यो नि।